हजुर, सोलरको सिस्टम बिजुलीकै सिस्टम हो।
कति घर छन् यहाँ?
यहाँ 13वटा।
यसपालि बलेको बिजुली चाहिँ?
हजुर।
ए, खानेपानी पनि यसैपालि आयो?
हजुर।
ए।
हामी त हिँडेर मोटरसाइकल यो तिर्नु पर्यो सक्दैन, हिँडेर जान्छ।
छर्कासम्म चाहिँ मोटरसाइकलबाट आइन्छ?
छर्कादेखि
मोटरसाइकल आउँछ, चाइनिज मोटरसाइकल।
चाइनिजको मोटरसाइकल छ माथि लिन आउँछ, पैसा पायो भने धेरै खान्छ।
छर्का गाउँपालिका त यहीँ नजिकै होइन र?
नजिकै हो, हामी हाम्रो सँगै हो नि छर्का
पालिका उनीहरूसँगै हो।
डोल्पाकै है।
को सवालमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ त्यहाँ विद्युतीकरण गर्नुभन्दा अगाडि चाहिँ अब हाम्रो मुस्ताङ जिल्लामै होला, साङतामा नै बत्ती नपुगेको थियो त्यो अवस्थामा। अनि हाम्रो चाहिँ नेसनल ग्रिड अथवा नेपाल विद्युत प्राधिकरण मार्फत पनि त्यहाँ तुरुन्तै बत्ती लान सक्ने खालको अवस्था थिएन। अनि उहाँहरूसँग पनि समन्वय गरी छलफल गरी त्यहाँ चाहिँ अब एउटा सोलर मिनी ग्रिड भए नि राख्नुपर्छ भन्ने खालको हाम्रो समीक्षा भयो। समीक्षा भयो लगत्तै हामीले चाहिँ केन्द्रीय तपाईँको वैकल्पिक प्रवर्धन के अरे वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग चाहिँ रिक्वेस्ट गरेर चाहिँ हामीले चाहिँ पावर हाउस पनि हामी बनाइदिन्छौँ र त्यसको डिपिआर पनि हामी गर्छौँ। तर त्यहाँ चाहिँ बजेट चाहिँ अब ठुलो अलिकति ठुलो खालको चाहिँ बजेट लाग्ने भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ त्यहाँ चाहिँ सहयोग गरिदिनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेका थियौँ। त्यसपछि उहाँहरूको 90% चाहिँ त्यो फेरि त्यसमा मात्रै है, त्यो 10 किलोवाटको विद्युतको जे जे हुन्छ नि त्यसमा मात्रै उहाँहरूको चाहिँ 90% चाहिँ लगानी र हाम्रो चाहिँ तपाईँको 10% चाहिँ लागत साझेदारी रकम हुने गरी कायम हुने गरी चाहिँ हाम्रो चाहिँ त्यसरी चाहिँ निर्णय भएको थियो। सोही बमोजिम चाहिँ अहिले चाहिँ सम्पन्न भएको चाहिँ छ। तर अब फेरि हाम्रो अब पर्सेन्टेजको हिसाबले अब त्यहाँ चाहिँ कति चाहिँ हाम्रो चाहिँ त्यहाँ खर्च भयो त भनेर सोच्दै जाँदाखेरि तपाईँको त्यो के अरे एउटा पावर हाउस जुन बनाइयो नि त्यसमा पनि हामीले चाहिँ 7 लाख रुपियाँ खर्चेका थियौँ। अनि डिपिआर पनि 5 लाख खर्चेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पनि त्यहाँ चाहिँ लागत साझेदारी जे होस् अब राम्रै गरेका छौँ। अनि त्यसरी चाहिँ अहिले उहाँहरू अब अहिले अन्धकारमा हुनुहुन्न। अब 10 किलोवाटको चाहिँ विद्युतीकरण भइसकेपछि उहाँहरूलाई चाहिँ अहिले विद्युतको चाहिँ आपूर्ति सहज भएको छ।
र अब टेलिफोन पनि लाने कुरा छ।
अब त्यो सँगसँगै अब फेरि साङता गाउँमा अब पहिला पहिला चाहिँ एउटा चाहिँ तपाईँको त्यो कोर्डलेस खालको चाहिँ फोन थियो, त्यो चाहिँ स्काइलाइनबाट चल्थ्यो, सेटेलाइटबाट। त्यो फेरि अब नेपाल टेलिकमले चाहिँ अब त्यहाँ अब उहाँहरूको त अब फाइदा र अनि बेफाइदाको त्यो त हेर्नै पऱ्यो के अरे। त्यसमा चाहिँ त्यति धेरै अब फोन कलहरू नआएको देखिसकेपछि उहाँहरूले पछिल्लो चरणमा चाहिँ स्काइलाइनको त्यो चाहिँ बिटिएस टावर चाहिँ बिटिएस होइन त्यो सेटेलाइट त्यो चाहिँ कनेक्सन चाहिँ उहाँहरूले त्यो झिक्नुभयो। झिकेपछि अनि पछिल्लो चरणमा त्यहाँ चाहिँ धेरै समस्याहरू आइसकेपछि एउटा त्यो पनि भयो। अर्को फेरि यो साङतादेखि डोल्पातिर जानेहरूको जुन तीर्थयात्री अथवा व्यापारीहरूलाई धेरै नै असहज भयो, धेरै गुनासो भयो भन्ने कुराहरू हामीले चाहिँ सुनेर बुझेर हामीले चाहिँ नेपाल टेलिकमका चाहिँ तपाईँको बागलुङ निकाय अथवा पोखरा र केन्द्रीय निकायसम्म चाहिँ हामीले चाहिँ हाम्रा कुराहरू एकदमै सशक्त रूपमा राखिसकेपछि पटक पटकको छलफलले अनि उहाँले चाहिँ एउटा बिटिएस टावर चाहिँ राख्छौँ। अब एकदमै टाढा जस्तो छ लिङ्केज चाहिँ स्टेसनदेखि बिटिएस टावरसम्मको स्टेसन, अब त्यहाँ चाहिँ कहाँ सम्भव हुन्छ हामी गरिदिन्छौँ भनेर उहाँहरूले स्वीकारोक्ति जनाउनु भएको छ। र पछिल्लो चरणमा अहिले फिल्ड भिजिट पनि भएको छ। जहाँसम्म मलाई लाग्छ अब यो छिटोभन्दा छिटो चाहिँ त्यहाँ चाहिँ बिटिएस टावर त्यहाँ चाहिँ संरचना निर्माण भइसकेपछि अनि त्यहाँ चाहिँ सूचनाको हकबाट चाहिँ उहाँहरू वञ्चितीकरणमा पर्नुहुन्न भन्ने चाहिँ मेरो चाहिँ आशा छ।
यो भने कति राम्रो हुन्थ्यो सर। बाइकमा आउनु।